नमस्कार। कोरोना विशेष यो प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म युवराज नेउपाने। देशमा लकडाउन भएको आज 19 दिन पुगेको छ। सबैतिर अस्तव्यस्त छ, मानिसहरू होम क्वारेन्टाइनमा बसिराखेको अवस्था छ। लकडाउन दिन प्रतिदिन लम्बिएसँगै आम किसान वर्ग, गरी खाने वर्ग मारमा परिराखेको सबैलाई जगजाहेर भएकै विषय हो। यद्यपि यो अवस्थामा किसानका आफ्नै समस्या छन्, व्यवसायीका आफ्नै समस्या छन्, हरेक नागरिकका आफ्नै समस्या छन्, पीडा छन्। ती पीडा पोख्ने माध्यम उनीहरूले सञ्चार माध्यमलाई बनाइराखेका छन्। आज हामी केही किसानका पीडा लिएर आएका छौँ। खास गरी तरकारी व्यवसायीका पीडा, कुखुरा पालक व्यवसायीका पीडा कस्ता छन्, उनीहरूले सयौं बिघामा लगाएको तरकारी खेती यतिखेर नष्ट हुने अवस्थामा पुगेको छ, बजार पुग्न सक्ने अवस्था छैन। व्यापारीहरूले लकडाउनका कारण बजार बन्द हुँदाखेरि साना व्यवसायहरू पनि मारमा परेका छन्। बैंकको ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको उनीहरूले बताइरहेका छन्। आज मैले केही प्रतिनिधि व्यक्तित्वहरूसँग कुराकानी गरेको छु। उनीहरूको पीडा साँच्चै सुन्न लायक छ, किन भन्दाखेरि साँच्चै पीडामा छन् किसानहरू। धेरै बिघामा लगाएको खेतीबाली अथवा तरकारी बाली विशेष गरी बजारसम्म पुर्याउन नसक्दा त्यो बारीमै कुहिने अवस्थामा पुगेको छ र उनीहरूले सरकारसँग राहतको आग्रह गरिराखेका छन् कि साँच्चै पीडित किसानले राहत पाउनुपर्छ। भारतबाट ट्रकका ट्रक तरकारी नेपाल दिन प्रतिदिन आउने, तर नेपालमै आफ्नै गाउँमा उत्पादन भएको तरकारी आफूहरूले बजारसम्म लिन नपाएको पीडा उनीहरूले हामी कहाँ आएर सुनाइरहेका छन् र तरकारी बारीमै कुहिएर जान सक्ने अवस्था सिर्जना भएको उनीहरूले बताइरहेका छन्। कुखुरा पालक किसानहरूको अन्डाहरू थन्किएको अवस्था छ, कुखुरा बजारमा जान सक्ने अवस्था छैन। दाना नपाउँदाखेरि खोरभित्रै कुखुराहरू धमाधम मरिराखेका दुखद उदाहरणहरू कुखुरा पालक किसानले हामी कहाँ व्यक्त गरिरहेका छन्। उनीहरूलाई सहज ढङ्गले कसरी दानाको आपूर्ति गर्न सकिन्छ, अहिले आफूसँग नगद नभएको, नगद नहुँदाखेरि दाना आफूले किन्न नसकेको र जसका कारण निकै मारमा परेको, अन्डाहरू त्यत्तिकै बजारमा पुर्याउन नसक्दाखेरि सडेर जाने अवस्थामा पुगेको पनि कतिपय किसानले गुनासो गरिरहेका छन्। आज हामी त्यस्ता प्रतिनिधिमूलक किसान व्यवसायीसँग कुराकानी प्रस्तुत गर्दैछौँ। साँच्चै उनीहरूले राहतको माग गरिरहेका छन् सरकारसँग, त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् अथवा स्थानीय सरकारसँग राहतको प्याकेज ल्याउनुपर्छ, सहज रूपमा तरकारीको आपूर्तिको वातावरण मिलाइदिनुपर्छ, त्यो पनि पुर्याउन नसक्ने अवस्था भएपछि पीडित किसानलाई राहत दिनुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन्। अब प्रस्तुत छ उहाँहरूसँग गरिएका यी कुराकानी। धर्मराज तिमिल्सिनाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ लामो समयदेखि कुखुरा पालन व्यवसायको रूपमा अगाडि बढिरहनु भएको छ। लकडाउनका कारण अस्तव्यस्त भयो व्यवसाय भनेर धेरै कुखुरा व्यवसायहरूले र अन्य व्यवसायले पनि गुनासो गर्नुभएको छ। तपाईँहरूको के हो समस्या, कस्तो समस्या आइपरेको छ, कस्तो समस्या भोगिरहनु पर्छ, विस्तृतमा बताइदिनुहोस् त।
अब हामी त विगत 4 वर्षदेखि कुखुरा पाल्दै आएको अवस्था हो र अहिलेको यो महामारी कोरोनाको कारणले गर्दा एकातिर देश चाहिँ लकडाउनमा अवस्थामा छ र लकडाउनै भएको अवस्थामा हामीले पर्याप्त मात्रामा दाना पाएका छैनौँ र दाना पनि तपाईँको उद्योगले उधारो दाना दिँदैन, सम्बन्धित व्यापारीले उधारो दाना दिँदैन। हामीसँग अन्डा उत्पादन भएका अन्डा स्टोरमा छन्। अब स्टोरबाट बजार खुलेको छैन, हामीले व्यापार गर्न पाएका छैनौँ, वितरण गर्न पाएका छैनौँ, बेच्न पाएका छैनौँ र पैसा आउनु पाएको छैन। अब यही कारणले गर्दा अब एकातिर हाम्रो अन्डा सडेर गयो, अर्कोतिर हामीसँग अर्को उपाय पनि केही भएन र कुखुरा भोका रहे, एकातिर कुखुरा मर्न थाले अनि अर्कोतिर तपाईँको जुन उत्पादन भएको अन्डा छ त्यो पनि सडेर जान थाल्यो। र यो महामारीको अवस्थामा हामीले पनि 17, 18, 19 दिन त जेनतेन हामीले थेग्यौँ। कसैसँग 3%, 4%, 5% ब्याजमा पनि निजी पैसा तपाईँको चाहिँ ऋण लिएर पनि हामीले चाहिँ जोहो गरेर अहिलेसम्म त टिक्यौँ। तर कुनै किसानहरू त त्यो अवस्थामा पनि टिक्न नसक्ने अवस्था भएर धेरैका कुखुराहरू मरे, डम्पिङ भए, लगभग झन्डै झन्डै 120 पेटी 30 पेटीसम्म मान्छेहरूले अन्डा नै सडाएर गरे।
अहिलेको ठ्याक्कै अवस्था के हो भन्नुहोस् त।
अब अहिलेको अवस्था अब सम्बन्धित निकायहरूले पनि कृषि क्षेत्रलाई हामीले व्यापक रूपमा हेरेका छौँ, हामी हेर्नेछौँ र हेर्दै आएका छौँ भन्ने सबै तहका र सबै जिम्मेवारलाई म के भन्न चाहन्छु भने कृषि क्षेत्र हामी एकामा त्यसै पनि तल्लो क्षेत्र हो, हाम्रो पहुँच पनि हुँदैन र पहुँच भएको पनि हाम्रो त्यतिसम्म लागू हुँदैन। र कृषिको लागि यदि कृषि क्षेत्रमा तपाईँहरूले पक्कै पनि राहतमुखी, अनुदानमुखी र कुनै कुराहरू तपाईँसँग छ भने कृपया तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सङ्कटकालीन अवस्थामा हामीहरूलाई पनि सङ्कटबाट बचाउने प्रयास गरिदिनु पर्यो।
कसरी बचाउन सकिन्छ? के छ यहाँहरूको भनाइ के हो?
अब हाम्रो भनाइ के हो भने हामीलाई दानाको जुन समस्या हो अनि दाना उपलब्ध गराइदिनु पर्यो।
दाना पाइराखेको छैन अहिले?
छैन, दाना हामीले पाएका छैनौँ, अन्डा पनि गएको छैन।
अन्डा गइराखेको छैन बजारमा? कुखुरा के छ अवस्था?
कुखुराको अवस्था एकदम नाजुक छ, दिनमा 15, 20, 25, 30वटा 100वटा मरिराखेको छ। अन्डा स्टोरमा छ, कुखुरा मरिरहेको छ, दाना पाएको छैन, भोका छन्। अब
दानाको लागि त सहजै आपूर्ति गर्ने भनिराखेको छ त,
तर सहजै आपूर्ति त गर्ने सम्बन्धित मान्छेले पनि कति थेग्ने, हामीसँग पर्याप्त मात्रामा नगद पैसा छैन, अन्डा बिक्री भएको छैन, पैसा हामीसँग आएको छैन र लगानी गर्ने हामीलाई दिने मान्छेलाई पनि हामीले केही पैसा दियो भने उसले हामीलाई दाना दिने हो। यो समस्या परेको हुनाले हामीलाई त्यस्तो कार्यक्रमबाट ठिक छ, भोलि लकडाउन खुलेको अवस्थामा हामी त्यो पैसा तिर्ने गरेर हामी दानाको पनि सहज वातावरण हामीलाई बनाओस् भन्ने अनुदानको व्यवस्था गरिदिनु पर्यो वा हामीलाई पैसा पछि लिने गरेर र दानाको उपलब्ध गराइदिनु पर्यो भन्ने अनुरोध गर्छु।
अनुदानको व्यवस्था गरिदिनु पर्यो। बजारमा कुखुरा नजाँदाखेरि, अन्डा नजाँदाखेरि आय स्रोत भएन, आम्दानी भएन, आम्दानी नहुँदाखेरि तपाईँहरूलाई चाहिँ उधारो दाना नपाउँदाखेरि ठुलो समस्या पर्यो होइन?
ठुलो समस्या छ, ठुलो।
अब के हो, कसरी समाधान गर्न सकिन्छ? तपाईँहरूको आग्रह के हो भन्नुहोस् त सरकारलाई, प्रष्ट रूपमा भन्नुहोस्।
हाम्रो आग्रह के हो? हाम्रो आग्रह नेपाल सरकारलाई, नेपाल सरकार, सङ्घीय सरकार, के अरे प्रदेश सरकार र स्थानीय सरकारलाई, तिनवटै सरकारलाई विनम्र अनुरोध के हो भने हामी पनि कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा हामी पनि बिचल्लीमा छौँ, हामी पनि मारमा छौँ, हामी लास्ट सकिने अवस्थामा आइसक्यौँ र न बैङ्कको ब्याज तिर्न सक्ने हामीसँग यसको आधार छ र हामीलाई न दाना किन्न सक्ने हामीसँग पर्याप्त मात्रामा हामीसँग पुँजी छ। त्यही कारणले नेपाल सरकारले हामीलाई पनि बचाउनेतर्फ ध्यान जाओस् र जुन ऋणी अवस्थामा जो मान्छेले के अरे बैङ्कको लोन लिएर जुन चलाउनु भएको छ, एकातिर दाना नपाएर हामी अप्ठ्यारो अवस्थामा छन्, कुखुरा मरिरहेका छन्, अर्कोतिर अन्डा बिक्री भएको छैन, अन्डा सडेर गएको छ। यस्तो महामारीयुक्त अवस्थामा नेपाल सरकारलाई हामी अनुरोध के गर्न चाहन्छौँ भने कृषि क्षेत्रमा हामी जति पनि कुखुरा पालक किसानहरू छन्, हाम्रो लोनको यो तपाईँको सङ्कटकालीन अवस्थाको पिरियडको पूर्ण रूपमा ब्याज मिना होस् एक, र दोस्रो कुरो हामीलाई सम्बन्धित कम्पनीवाला र सरोकारवालाबाट हामीलाई सरल तरिकाले दाना उपलब्ध होस् र भोलि हामी तिर्न तयार छौँ।
तर अहिलेलाई सहजता उधारो भनौँ न, अब उधारो व्यवस्था गरिदिनु पर्यो, यही हो तपाईँहरूको भनाइ होइन?
अहिले सहज मिलाइदिनु, उधारो गरिदिनु पर्यो हो या गरिदिनु पर्यो र सम्बन्धित कृषक दाजुभाइहरूलाई राहतको व्यवस्था गरिदिनु पर्यो, अनुदानका कुराहरू अनुदानको व्यवस्था गरिदिनु पर्यो। यतिको लागि म विनम्र अनुरोध गर्न चाहन्छु सबै तहका तिनटै तहका दलहरूलाई के अरे सरकारहरूलाई अनुरोध गर्न चाहन्छु र स्थानीय सरकारलाई सबभन्दा पहिले स्थानीय लेभलमा कुखुरा पालक किसानहरू कति छन्, कतिले नेपाल सरकारलाई कर तिरेका छन् र कतिले कर तिरेका छैनन् र कति मान्छे मर्कामा छन् भन्ने यथार्थ डाटा लिएर रिपोर्टिङ गरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
भागीराम चौधरीजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
किसान व्यवसाय हुनुहुन्छ तपाईँ, बारीमा किसान कृषि उत्पादन गरिरहनु भएको छ। लकडाउनका कारण कस्तो प्रभाव परिरहेको छ, समस्या के छ? तरकारी बजारमा आइरहेको छ सहज रूपमा कि कस्तो समस्या छ भन्नुहोस् त?
यो हजुरको जुन लकडाउन अहिले भयो नि, जुन महामारीको रोग भनौँ, यो यसको कारणले हाम्रो किसानहरूलाई एकदम मारमा छौँ। कसरी भन्नुहुन्छ भनेपछि हामीले बजारमा आउँछौँ कहिलेकाहीँ बेच्न भनेपछि लट्ठी चार्ज हुन्छ हेर्नुहोस्। अनि हाम्रो अब हामी पुरै अब त्यहाँ सहकारी छ, हाम्रो सहकारीभित्रबाट हाम्रो कति करिब 22 बिघा जति, 22-23 बिघा हामी 22 बिघामा लगाएको छौँ हामी तरकारी, लौका, काँक्रा, फर्सी लगायत विभिन्न तरकारी छन् भनौँ।
ए, 22 बिघामा लगाउनु भएको छ होइन?
त्यहाँभित्र 22-23 बिघा हाम्रो पुग्छ होइन, बढी पनि हुनसक्छ, मोटामोटी हामी राखेका छौँ 22-23 बिघा हामी भोग।
मोटामोटी 22-23 बिघा। त्यो तरकारी कहाँ छ अहिले?
यो हाम्रो बारीमै अहिले बेच्न नपाएर सरिरहेको छ हेर्नुहोस्। कसरी भन्नुहुन्छ भनेपछि व्यापारीलाई योभन्दा गएको वर्षमा हामीले तरकारी उत्पादन गर्थ्यौँ, तर यो सुर्खेत, कोहलपुर, अटरियादेखि उतातिर पुगाउने गरेका थियौँ, गाडी हाम्रो यहीँ पुग्थ्यो।
जान्थ्यो, त्यहाँसम्म जान्थ्यो,
तर यो साल के भयो भनेपछि यो लकडाउनको कारणले व्यापारी अब बिक्री नै छैन भनौँ, बजारमा व्यापारीहरू आउन पनि डराइरहेछन् अनि
तपाईँहरूले पुर्याउन पनि सक्नु भएको छैन।
हामी पुर्याउन पनि सकेका छैनौँ। अहिले एकजनाको किसानको बारीमा तपाईँको काँक्रा, लौका भनेपछि केही न केही कसैको घरमा 12 कुइन्टल, 13 कुइन्टल, 15 कुइन्टल, 20 कुइन्टल होला।
सड्यो।
एकदम सरिरहेछ। तपाईँ प्रत्यक्ष गएर बारीमा हेर्न सक्नुहुन्छ, गएर हेर्नुहोस्। अनि हामीले
यो जस्तो कति गत वर्ष मोटामोटी कति आम्दानी हुन्थ्यो होला तपाईँहरूको?
हाम्रो करिब करिब अब 22-23 बिघामा हाम्रो अब एक किसानले करिब करिब 1 बिघा 1.5 बिघामा लगाउने किसानले 2.5 बिघा 2.5 लाखदेखि 3 लाखसम्म कमाइ हुन्थ्यो।
3 लाखसम्म कमाइ हुन्थ्यो।
तर यो साल त्यो पनि डुबेको छ।
आम्दानी त्यो त लगानी पनि डुब्यो होइन,
लगानी त परै जाओस् होइन, उठेकै छैन भन्नु पर्यो, अनि सरेकै छ भनौँ, बारी सरेछ,
तरकारी बारीमा सड्यो। अब कसरी तपाईँहरूको आग्रह के हो, कसरी यसलाई सहज बनाउन सकेला भन्नुहोस् त? सरकारलाई स्थानीय धेरैले हेरिरहनु भएको छ, तपाईँलाई सुन्नु भएको छ। अब कसरी तपाईँहरूको चाहिँ समस्या समाधान हुन्छ? तपाईँले भन्नुभयो 22-23 बिघामा लगाएको सबै तरकारी खेर गयो, झन्डै 2 लाखका दरले भन्यो भने 45-50 लाख बराबरको तरकारी त सड्यो तपाईँहरूको।
सरिरहेछ।
अब कसरी यसलाई चाहिँ सहज ढङ्गले, अब आधा त सडिसक्यो, अलिअलि बच्या होला होइन, कसरी पुर्याउन सकेला?
हजुर अझै हजुर मैले के भन्न चाहन्छु भनेपछि सरकारलाई यदि उसले साँच्चीकै नै किसानलाई माया गर्छ भनेपछि, किसानलाई किसानको लागि गर्छ भनेपछि किसानको लागि केही न केही गरिदियोस्।
के छ आग्रह तपाईँको सरकारलाई?
आफूले जस्तै कि निजी तरकारी गाडी हिँडिदिएको छैन भनेपछि उसैले आएर जसरी होस्, व्यापारी मार्फत होस् अथवा कसको मार्फत होस्, उसले लगेर बिक्री वितरण गरिदियोस्। तर हाम्रै बारीबाट लगोस्, हामी बेच्न पनि जान्नौँ, हाम्रो
ए बारीसम्म आइदिएर गाडी ल्याइदिएर सहज ढङ्गले सुरक्षित ढङ्गले त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्यो,
व्यवस्थित गरिदिनु पर्यो
नभए त बिजोग हुने भयो होइन।
एकदम। सर हाम्रो लगानी डुबेर बेहाल छ। अहिले राहत छ नि हजुरको,
राहत पाइरहनु भएको छ केही?
जुन कति जुन जसको खाना लाउनलाई छैन उसलाई राहत दिइरहेछ। तर किसानको जग्गा छ तर उत्पादन गरेको माल बिक्री हुँदैन, बिक्री भएको छैन, सरिरहेछ। त्यसको लागि किसान सरकारले पनि केही हेरिदिनु पर्यो, राहत
सरकारले राहतको प्याकेज केही न केही दिनु पर्यो होइन, किनभने किसानका समस्या भयो, तरकारी सड्यो, सरकारले अब ती पीडित किसानको पहिचान गरेर राहत दिनु पर्यो होइन, अथवा त्यो चाहिँ सम्बन्धित ठाउँमा गाडी पुर्याइदिएर त्यो सहज ढङ्गले चाहिँ आपूर्तिको व्यवस्था गरिदिनु पर्यो।
गर्नु पर्यो एकदम हो, उपार्जित गरिदिनु पर्यो। मैले योभन्दा अगाडि हाम्रो बारीमा काँक्रा सरिरहेछ। मैले आफ्नो म यो जानकी गाउँपालिका वार्ड नम्बर 8 भित्र पर्छु, त्यहाँ मैले अध्यक्षसँग भने, त्यही पनि उहाँले हाम्रो पासको व्यवस्था मिलाइदिनुहोस्,
ए पास छ कि छैन?
पासको व्यवस्था मिलाइदिनुहोस्। तर उहाँले भन्नुभयो ठिक छ म डिएसपीसँग कुरा गर्छु भन्नुभयो। तर उहाँले तपाईँ जानुस् बेच्न, निर्धक्क भएर जानुस्। तर खुटको मैले गएर एक कट्टा, अब साइकलमा सम्भव छैन, तैपनि बाइक छ, बाइकमा लिएर गएँ। गइसकेपछि त्यहाँ हेर्नुहोस्, अब इलाका प्रहरीबाट आएका जुन छन् साथीहरू, उनीहरूले के गर्छन्, सोध्नु त परै जाओस्, लठीचार्ज सुरु गर्छन्। अनि यो समस्या कसले बुझिदिने त?
ठुलो समस्या छ, यसलाई चाहिँ समाधानका लागि सरकारले भूमिका खेलिदिनु पर्यो होइन।
एकदम खेल्नु पर्यो एकदम।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सर।
टिकाराम तिमिल्सिना, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँ किराना व्यवसाय गरिरहनु भएको छ, लकडाउनले कस्तो प्रभाव पारिराखेको छ अथवा समग्र रूपमा हुन त देशव्यापी प्रभाव छ नै, तपाईँहरू साना व्यवसायहरूलाई कस्तो प्रभाव छ, तपाईँहरूको भनाइ के हो, के समस्या छ भन्नुहोस् त?
हो, तपाईँले भनेको कुरा निश्चित रूपमा एकदम सही छ। देशभन्दा पनि विश्व नै, संसार नै आज यो कोरोना भाइरसदेखि आक्रामक भइरहेको छ। यसमा राज्यदेखि राज्यले पनि संयमता अपनाएर देश लकडाउनको स्थितिमा पुर्याएको छ। यो नै एकदम बेस्ट उपाय हो, योभन्दा दोस्रो कुनै उपाय नै छैन। यो संसारले नै अपनाइरहेका छन्, यसै उपायलाई नै संसारले नै फलो गरिरहेका छन्। र यसै क्रममा पनि सानादेखि ठुला व्यवसायहरू अहिले पुरै लकडाउनको कारणले पुरै धराशायी बन्दै गइरहेका छन्। हरेक क्षेत्रहरू पुरै सुनसान छ। तपाईँको कृषिदेखि लिएर हरेक उद्योग कल कारखानादेखि लिएर सबै टोटल पुरै लकडाउनको स्थितिको छ। यसमा धेरै सानादेखि ठुला र आफ्नो हैसियत अनुसारका व्यवसायहरू सबै धराशायी र एकदम नाजुक स्थितिमा पुगिसकेका छन्। यो सर
अब के के गर्नु पर्यो, कसरी सहजतातर्फ ल्याउन सकेला? हुन त देशव्यापी प्रभाव हो, समस्या हो, लकडाउन बाध्यता हो, यो रहर होइन, बाध्यता परिस्थिति छ, कोरोनाबाट बचाउनका लागि यो एकमात्र विकल्प हो। यद्यपि यहाँहरूलाई परिराखेका समस्या समाधानका लागि अब के गरिदिनु पर्यो, यहाँहरूको आग्रह के हो भन्नुहोस् त?
आग्रह, मेरो मेन आग्रह भनेको के भने राज्य भनेको एउटा हरेक देश नागरिकको अभिभावक हो।
होइन, अभिभावकले आफ्ना नागरिकहरूलाई कसरी सेवा सुविधा दिने भन्ने कुरामा पनि सरकारले ध्यान दिनु पर्यो यस विषयमा पनि, होइन। जस्तै गरी अब जुन अब तपाईँको कुनै पनि राजनीतिक दल, कुनै पनि पार्टी विशेषको यो कुनै बन्द अवज्ञा थिएन, होइन। यो त एउटा समग्र विश्वमा फैलिएको कोरोना भाइरसले गर्दा तरङ्गित भएर यसरी अपनाइएको हो। यसमा पनि झन् हरेक सानो व्यापारीले पनि ठुलो व्यापारी पनि आफ्नो व्यापार व्यवसाय अनुसारको नेपाल सरकारलाई राज्यलाई कर तिर्छ र नेपाल सरकार चल्छ र नेपाल सरकारका टोटल कर्मचारीहरूदेखि लिएर हरेक नेपाल राज्य सरकार नै सञ्चालन हुने करदेखि नै। र अब जुन जुन विषय जुन क्षेत्रले कर तिर्छ त्यो क्षेत्रलाई त नेपाल सरकारले प्राथमिकतामा राख्नु पर्यो नि भन्ने मेरो मेन हो। र अहिले तपाईँको हरेक कुराहरू कोठा भाडादेखि लिएर ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरू छन्। अब यसमा पनि नेपाल सरकारले गम्भीर ध्यानाकर्षण हुनु पर्यो, ठोस कदम चाल्नु पर्यो। विदेशीहरूले हेर्नु भएन तपाईँ हाम्रो छिमेकी राष्ट्र भारतमा हेर्नुहोस्, तपाईँको 3 महिनाको ब्याज तपाईँको मिना गर्ने, हरेक कुराहरू मिना गर्ने भनेको छ। अब नेपाल सरकारले यस विषयमा कुनै कदम चालेको छैन। अहिले हिजो भर्खर मलाई एउटा ब्याङ्कबाट फोन आएको, तपाईँले ब्याज हाल्नु पर्यो तिमीले जी भन्थ्यो। अब ब्याज फोन आइसक्यो, अब ब्याज कसरी हाल्ने?
त्यो बेजानलाई फोन आइसक्यो,
व्यापार व्यवसाय नै जब गर्न पाएको छैन ब्याज कहाँबाट ल्याएर हाल्ने युवराज सर? यो पनि गम्भीर विषय छ। यसमा पनि राज्यले ठोस कदम चाल्नु पर्यो। अस्ति मात्रै तपाईँको एउटा हाम्रो अर्थमन्त्रीज्यूले अब यो आधिकारिक हो कि होइन एउटा कुरा न्युजमा आएको कुरा, चैत महिनाको ब्याज असाढमा तिरे पनि हुने रे। चैत महिनामा जब मान्छेले व्यापार व्यवसाय गर्न नै पाएको छैन, असाढमा कसरी तिर्छ त्यसले चैत महिनाको ब्याज? तपाईँको व्यापार व्यवसाय ठप्प, यो त तपाईँको त दुई गुणा तपाईँको त कुनै निश्चित छैन नि त।
दोब्बर झन् भार पर्ने भयो नि।
तपाईँको यो लकडाउन चैत महिना मात्रै हो भन्ने कुरा निश्चित त छैन। तपाईँको एक महिना जब व्यापार व्यवसायको बन्द हुनु भनेको तपाईँ एक वर्षको क्षति हान्छ युवराज सर। यसमा तपाईँको बहुत ठुलो नोक्सान भइरहेको।
अब ठ्याक्कै के गर्नु, तपाईँहरूको भनाइ के हो, कसरी चाहिँ समाधान हुन सक्छ तपाईँहरूको समस्या पनि, के गरिदिए भए हुन्थ्यो भन्ने यहाँहरूको भनाइ हो?
अब भनाइ भने तपाईँको यो तपाईँको लकडाउन अवधिभरको ब्याज तपाईँको नेपाल सरकारले मिना गर्नु पर्यो, होइन। व्यापार व्यवसायको अब हाम्रो सम्पूर्ण अब साना साना व्यवसायको तर्फबाट मैले बोल्दैछु, हाम्रो यो चैत महिनाको अथवा लकडाउन अवधिभरिको ब्याज हाम्रो नेपाल सरकारले मिना गर्नु पर्यो, कोटा भाडा पनि मिना गर्नु पर्यो। जुन हामीले हिजो अस्ति त हामीले नेपाल सरकारलाई तपाईँको कर तिर्दै राखिराखेका छौँ, नेपाल सरकारले हामीले राजस्व बुझाउँदै आइरहेका छौँ। आखिर हाम्रै राजस्वबाट नेपाल सरकार सञ्चालन हुन्छ भने त हामी पनि त हामी मर्कामा पर्दाखेरि पनि त नेपाल सरकारले यस विषयमा बुझिदिनु पर्यो भन्ने मेरो माग रह्यो युवराज सर।
त्यो मिना गरेर किसानहरूका अथवा समग्र व्यवसायहरूका समस्या समाधानतर्फ सरकारले विशेष ध्यान दिनु पर्यो।
हजुर,
व्यवसाय यो बाध्यात्मक परिस्थिति छ, यसलाई चाहिँ तपाईँहरू सहज रूपमा ग्रहण गर्नुहुन्छ, तर सरकारले पनि व्यवसायहरूलाई हेरिदिनु पर्यो।
हेरिदिनु पर्यो भन्ने माग हो।
हस्, धन्यवाद।
हस् नमस्कार।
ल हेरेसा बोयोगजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ अहिले तपाईँहरू तरकारी व्यवसायको समस्या के छ? लामो समयदेखि तरकारी व्यवसाय गर्दै आइरहनु भएको छ, किसानले तरकारी बिक्री गर्न सकेन, पाएनौँ भन्ने गुनासो यहाँहरूले गर्नुभएको छ, तरकारी सहज रूपमा भएन, सडेर गयो भन्नुभएको छ। के छ समस्या, तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ?
यो समस्यालाई हामीले के मध्यनजर गरेका छौँ भने सर, कोभिड-19 कोरोना भाइरसले विश्वभरि व्यापक महामारी आतंक फैलाएको बेला नेपाल र नेपाली जनताको सुरक्षाका लागि सरकारले उच्च सतर्कता अपनाउन लकडाउन घोषणा गरेकोमा एकदमै सही निर्णयलाई हामी सबैले स्वागत गर्दै कार्यान्वयनमा सबैले समर्थन गर्नुपर्छ। नेपाली जनताको यसमा समर्थन रहेको नै छ। यस कार्यक्रममा व्यापारीहरूले पनि समर्थन गर्दै बाँच्नुपर्ने पनि भएकाले दैनिक रूपमा आवश्यक पर्ने खाद्यान्नदेखि तरकारीको लागि पनि निकै अप्ठ्यारो परेको छ। सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ कि किसानहरूले उत्पादन गरेका तरकारी खेतबारीमा बिग्रेको कुहिएको खेर गइरहेका छन्। हामीले ल्याउन जाँदा ल्याएर बेच्न पनि पाएका छैनौँ। किसानलाई ल्याउन पनि दिइरहेको छैनन्। भारत सीमा बन्द छ तर त्यहाँबाट तरकारी आइरहेको छ, लुकेर भारतीय नागरिक आइरहेका छन्। यसतर्फ सरकार अनि सुरक्षाकर्मीको चासो ध्यानाकर्षण हुन जरुरी छ। किसानलाई सहयोग गर्नुपर्छ अनि सुरक्षा सतर्कता अपनाउनुपर्छ। लम्कीचुवा नगरपालिकामा विशेष गरेर मैले एकजना भोक्सीबाट किसान पनि बोलाएको छु अहिले, उहाँ पनि किसानको बारेमा केही कुरा राख्नुहुन्छ। तरकारी भनेको एकदम कच्चा आइटम हो सर, स्टोरमा राखेर आउँछ। एक महिना पहिलाको इन्डियाको टमाटर, आलु, प्याज सबै स्टोरमा राखेर आएको छ। 10 क्रेट टमाटर राखे बापत हामीले 5 क्रेट फालेर 5 क्रेट बेचेको अवस्था छ। 70 रुपियाँमा हामीलाई टमाटर खरिद पर्छ, 80 रुपियाँमा हामीले बेचिरहेको छौँ। मैले भन्दा पनि म एकजना व्यक्तिले व्यापार गर्न पाएन भनेर मेरो गुनासो होइन, म सबैप्रति सबैलाई म मध्यनजर गर्छु। तर तरकारी यदि बन्द गर्नुपर्छ भने ठप्प रूपमा बन्द गरिदियो, एक महिना तरकारी नखाएर हामी बाँच्दैनौँ भन्ने हाम्रो छैन। नुनसँग भात खाएर पनि बाँच्न सकिन्छ। ग्राहकहरूले पनि त्यही भनिरहेका छन्, म पनि त्यही भन्न चाहन्छु।
के गर्नु पर्यो, तपाईँको भनाइ के हो भन्नुहोस् त, कसरी सहज होला, तपाईँहरूको ठ्याक्कै चाहिँ के गरिदिए भए हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ हो?
मेरो भनाइ के हो भने यदि तरकारी बेच्ने नै हो भनेपछि 10 घन्टा खुल्ला गर्नुपर्छ, 3 मिटर टाढा राख्ने भनेर चाहिँ भनेको छ नेपाल सरकारले, रहनुपर्छ यो कोरोनाबाट बच्नको लागि भनेर भनिरहेछ। एकैचोटि साँझ 2 घन्टा खोल्नुहोस् भने एक एकचोटि नगरपालिकाले 2 घन्टा खोल्यो, त्यहाँ पनि भिड भयो, त्यहाँ बच्न सक्ने उपाय भएन। हामी बचेपछि सबै बच्ने हो, आफू नबचे भने मलाई लाग्यो भने कोही विश्वलाई लाग्न सक्छ, मेरो खतरा है। यदि खोल्ने हो भने 10 घन्टा कार्यान्वयन गरेर यसलाई खोलाउनुपर्छ।
10 घन्टा खोल्यो भने त्यो सम्भव छ सुरक्षा?
सुरक्षा सम्भव छैन, तर चाहिँ सतर्कता बच्न सक्ने उपाय छ। एक एकजना हामीले गरेर दियो भने हामी त्यसरी बच्न सक्छौँ। अब दिनमा 1 घन्टा मात्रै खोल्ने हो भने एकैचोटि सबै मान्छे आउँछन्, त्यहाँ बच्न सक्दैनौँ हामी, एकजनालाई भइदिइ आउन सक्छ।
अहिले कसरी कसरी बिक्री भइरहेको छ तरकारी कि सडिराखेको छ?
सडिराखेको छ, राख्नुपर्छ। आएपछि बाहिर तरकारी हामीले राखिरहेको छौँ, तर राख्यो भने हामीले आधा फाल्ने आधा बेच्ने गरिरहेको छौँ। भाडा दिन पनि गाह्रो छ, ब्याङ्कको ब्याज हाल्नु पनि गाह्रो छ र गाउँको तरकारी हामीले ल्याउन पाएका छैनौँ। एक त
किन गाउँमा त सहजै आपूर्ति हुने भनेको छ नि त, किन किसानको उत्पादन त्यत्रो तरकारी भइराखेको छ, तपाईँहरूले ल्याउनु भएको छैन?
आपूर्ति हुने भनेको छ, मलाई चाहिँ होम डेलिभरीको कार्ड पनि दिएको छ नगरपालिकाले, नदिएको होइन, तर म गाउँमा जान्न। गाउँमा केटाहरूले पिट्छन्, त्यहाँको पब्लिकले पिट्छन्, किसानहरूले भक्सी मडरामा एकजनाले तरकारी टिपे बापत 5000 रुपियाँ जरिवाना भनेर तकिया छ। खोइ त नगरपालिकाले यो बारेमा चासो देखाएको,
त्यो तरकारी टिप्नै दिइराखेको छैन?
टिप्न दिइराखेको छैन। ल्याउनु त छोड्नुहोस् तपाईँ, ल्याउन टिप्नै दिए होइन, त्यो सडेर गइरहेछ।
अनि कहाँ त्यो तरकारी के भइरहेको छ, सडिराखेको छ?
काँक्रा अहिले 5 रुपियाँ किलो पनि बिकिरहेको छैन, लौका फर्सी 10 रुपियाँ किलो पनि बिकिरहेको छैन। हाम्रो जो कि हाम्रा नेपाली दाजुभाइ इन्डियाको नाकामा अलपत्र परिरहेछन्, उहाँ आयो भने यहाँ कोरोना लाग्छ भन्ने छ, इन्डिया देशीहरू आउन गाडी आउँदाखेरि कोरोना लाग्दैन भन्ने नेपाल सरकारले घोषणा गरेको आइराखेको छ, दिन प्रतिदिन आइराखेको छ, एक दिन पनि खाली छैन।
इन्डियन गाडी आइराखेको छ।
उहाँलाई ल्यायो भने क्वारेन्टाइनमा राख्नुपर्ने, अनि उहाँलाई चाहिँ कोरोना लाग्छ है भनेर चाहिँ भोकभोकै नाङनाङै उनीहरू चाउचा खाएर उहाँ बसेको अवस्था छ। त्यो पीडालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र यदि बेच्ने भएपछि तरकारी एक महिना हाम्रो गाउँको तरकारी बेच्न सक्छौँ हामी। त्यो आलु प्याज टमाटरै खानुपर्छ भन्ने छैन, एक महिना तरकारी नखाएर पनि हामी बाँच्न सक्छौँ पक्कै पनि सर। हामीलाई चाहिने भनेको मेन नुन र भात भयो भने हामी आफ्नो जीविका चलाउन सक्छौँ। एक महिना हामी तरकारी नखाएर पनि बाँच्न सक्छौँ।
अब कसरी आपूर्ति, कसरी समस्या समाधान हुन्छ अब भन्नुहोस् त तपाईँ, के गरिदियो भने समस्या समाधान हुन्छ किसानहरूको, तरकारी व्यवसायहरूको, किसानको?
अब मेरो भनाइ के हो भने सर, यदि बेच्ने भयो भने तरकारी पसल चलाउने भएपछि गाउँको तरकारीलाई वितरण गरेर गाउँको तरकारी सबै सङ्कलन गरेर होम डेलिभरीमा राखिदिउँ, गाउँको किसानहरूलाई सम्पर्कमा ल्याएर बेच्ने भएपछि, नबेच्ने भएपछि गाउँको तरकारी पनि नबेचौँ, इन्डिया तरकारी पनि नबेचौँ। मेरो मान्यता यही हो। मलाई पैसा कमाउन आयो होइन, पैसा त आज हामी बच्यो भने भोलि पनि कमाउने हो सर। यसमा मलाई चाहिँ एकदम आपत्ति छ, किनभने उहाँ
ए भारतको पनि रोक्नु पर्यो, भारतको आउने तर स्थानीय किसानको नआउँदाखेरि समस्या भयो होइन, त्यो पीडा भयो।
स्थानीय आउनु दिने यसमा एकदम गम्भीर आपत्ति हाम्रो यस विषयमा एकदम आपत्ति छ। मैले प्रशासनले मलाई 3 दिन डन्डा हान्न मात्रै मागिरहेको छ। मोटरसाइकल अगाडि बोकेर मैले चाहिँ डेलिभरीको लागि मैले टाँसेको छु, के हो यो किन लगायो भनेर थर्काउँछ प्रशासनले मलाई।
ए सहज रूपमा त्यो पनि भइराखेको छैन, होम डेलिभरीको पनि सहज रूपमा छैन होइन,
त्यो पनि भइरहेको छैन, व्यवस्था छैन छैन छैन, बिल्कुल दिएकै छैन। मैले हिजो चारचोटि म खरला गएँ, हेर्नुहोस् घरमा मलाई तरकारी ल्याइदिनु पऱ्यो भने फोन आउँछन्, मैले फेसबुक मार्फत नम्बर हालेर आफ्नो चाहिँ डायल गरेको छ, फोन आउँछन् सर ल्याइदिनु पऱ्यो भनेर।
तर पुर्याउने पनि सहज वातावरण छैन।
उहाँले पुर्याउने पनि सहज वातावरण। तपाईँ दिनभरि पैसा कमाउने, दिनभरि तपाईँलाई कति पैसा कमाउन लाग्छ, यस्तो लकडाउन भएछ तपाईँ होम डेलिभरी नाममा आफ्नो व्यवहार गरिराख्ने भनेर भन्छ। ओडाले त्यस्तो, नगरपालिकाले त्यस्तो भन्छ, होम डेलिभरी गर भनेर भन्छ, अब प्रशासनले उस्तो भन्छ। यसबारेमा पत्रकारले पनि बोलिरहेको छैन। पत्रकार मिडिया यहाँको लम्कीचुवा नगरपालिका मिडिया कहाँ गएको छ?
त्यही त बोल्नुहोस् भनेर तपाईँलाई बोलाइराखेको छु अहिले हामीले।
त्यो त अहिले बोलाउनु भयो, तर धेरै दिनको मैले गुनासो नवीन देवकोटा सरलाई पनि भने, मैले अस्ति भिडियो लगाएपछि एउटा चाहिँ रमित पाण्डे सरलाई पनि दिएको छु मैले, उहाँलाई पनि फोकस गरिदिनु पऱ्यो, यो बारेमा बोलिदिनु पऱ्यो। किनभने आफ्नो क्षेत्रमा नगरपालिकाले चाहिँ पत्रकारले चासो दिएर व्यवस्थित गरेको छ।
त्यही त भन्नुहोस्, तपाईँ जे कुरा भन्नुहोस् तपाईँलाई मैले अवसर दिएको छु अहिले।
सुक्खड घोडाघोडीमा पनि तपाईँको 10 घन्टा तरकारी पसल खोल्न दिएको छ, दुध डायरी 10 घन्टा खोल्न दिएको छ। किनभने यसरी बच्न सकिन्छ भनेर एक एकजना आउँछन्, सट्टै तरकारी लिएर जान्छन्, सबै सेभ हुने भयो।
यो सहज रूपमा दूरी मेन्टेन गरेर, दूरी कायम गरेर अलि सहज रूपमा खुला गऱ्यो भने तरकारी, त्यो किसानको तरकारी पनि खपत हुन्छ र तरकारी पनि सहज रूपमा बिक्री वितरण हुन्छ भन्ने यहाँहरूको।
हजुर हजुर हजुर, खपत हुन्छ। हजुर, त्यसरी बच्न पनि सक्छौँ हामी, नभए हामी बच्न सक्दैनौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
अध्यक्ष स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लकडाउनले सबैतिर प्रभाव त परिराखेको छ, खास गरी उद्योगिक व्यवसायहरू, साना ठुला किसानहरूदेखि लिएर हरेक समस्याहरू आइराखेका छन्। यो समस्या समाधानका लागि उद्योग वाणिज्य सङ्घले पछिल्लो समय कस्तो भूमिका निर्वाह गरिराखेको छ, यहाँहरूले के पहल गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
जो किसानहरू र यो तरकारी फलफुल जो व्यवसायहरू अथवा समग्र व्यापारीहरूको लागि हाम्रो उद्योग वाणिज्य सङ्घलाई महासङ्घसँग पनि हामीले आग्रह गरेका छौँ र महासङ्घले सरकारसँग माग गरेको छ र यो चैतको महिनाको ब्याज मिनाहा गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ र सम्भवतः चैतको महिना ब्याज मिनाहा हुन सक्छ यसको राहतको लागि। र अर्को कुरा के छ भन्नुहुन्छ भने तल्लो वर्गका जो किसानहरू जो छन् तिनलाई त प्रत्यक्ष मार परेको छ। उत्पादन भएको मेन तरकारी फलफुल सब्जीहरू कुनै पनि बिक्री नभएको अवस्थाले गर्दा उहाँहरूको व्यापार नै सिद्धिने भएकोले गर्दा उहाँलाई प्रत्यक्ष राहत हुने गरी असर पर्ने गरी उहाँलाई बिल्कुलै नजिकै पुग्ने गरी उहाँहरूलाई राहत दिनुपर्छ भन्ने कुराहरू हाम्रो उद्योग वाणिज्य सङ्घबाट पनि माग भएर पुगेको छ र यो कुरो कृषि मन्त्रीज्यूको पनि पुगिसकेको छ। तुरन्त नै कृषि मन्त्रीज्यूले यसमा राहत ल्याउँछु भनेर भन्नुभएको छ।
अब राहतको कुरा गरिरहँदाखेरि खास गरी हुने खाने वर्गभन्दा पनि सामान्य जो साँझ बिहानको छाक टार्न समस्या छ, उनीहरूलाई राहत वितरणको एकतिरको काम भइराखेको छ, कतिपयले राहत नपाएको गुनासो पनि गरिराखेका छन्। अब धेरै किसानहरू छन्, किसान मात्र होइन उद्योगिक व्यवसायहरू पनि धराशयी अवस्थामा भइसकेका छ, किनकि 19-20 दिन पुग्न सक्ने अवस्था भइसकेको छ, अझै लम्बिने सम्भावना छ, बन्द छ, ठप्प छ। यो अवस्थामा के गर्दाखेरि आम व्यवसायहरूलाई राहत पाउने गरी चाहिँ काम हुन सक्छ, ठोस पहल के हुन सक्छ, कसरी अगाडि बढ्न सकिन्छ?
अब यसलाई मेन त अब यो हामी अहिलेको कुरा के भनौँ, कमाउने व्यापार व्यवसाय भन्दा पनि अहिलेको त हामी कोरोनालाईसँग युद्ध गरिरहेछौँ, उसँग लड्ने युद्धमा छौँ अहिले। अब लडेको हुनाले यतातिर हाम्रो अब यो अहिलेको हाम्रो सबै यो व्यापार व्यवसाय तहस नहस भएको छ, तैपनि हामी उसँग लडिरहेछौँ, आफ्नो सास हुनेसम्म लड्ने एउटा प्रक्रिया त्यो चलिरहेको छ। अब निश्चय नै लड्दाखेरि समय उता दिँदाखेरि हामीले यतातिर नोक्सान त भएकै छ, तर यसलाई सरकारले राहत दिनै पर्छ। किन भन्नुहुन्छ भने हामी यदि भएनौँ भने देश नै तहस नहस हुन्छ, बर्बाद हुन्छ। त्यो कारणले गर्दाखेरि अब मैले अघि पनि भने तल्लो वर्गको लागि एकदमै हाम्रो व्यापार व्यवसाय गर्ने नै तल्लो किसानसँग नेपालको आय स्रोत नै, नेपालमा 65% किसान भएका कारणले गर्दा आय स्रोत नै हाम्रो मेन त्यही हो। अब हाम्रो विदेशबाट आय स्रोत पनि आउने पनि अब कम हुन्छ र अब यता भारतबाट र विदेशबाट आउने आय स्रोत कम भयो भने नेपाल सरकारले किसान वर्गलाई नै राहत दिएर किसानलाई नै खेतीपाती गर्न लगाएर नेपालबाट आम्दानी गराएर अनि व्यापार व्यवसाय वृद्धि गराउनतिर लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। र यसमा यो ठुलो पहलको विषय पनि हो, अहिले भइ पनि रहेछ। सम्भवतः सरकारले सोध्छ होला यो विषयमा, धेरै ठुला विज्ञहरूले पनि यसको बहसहरू चलाइराख्नु भएको छ कि अबको दिनहरू भोलि हामीले विदेशबाट आउने रेमिटेन्स नआएपछि र नेपालको आम्दानी स्रोत घट्छ, कसरी गर्ने त भन्दाखेरि नेपालमै चिजहरू उत्पादन गर्ने, नेपाल कृषि क्षेत्र हो, कृषिबाट उत्पादन गरेर नेपालमा भएको चाहिँ नेपालमा प्रयोग गर्ने, बचेको चिज बाहिर पठाएर बेचेर पनि हामीले विदेशी मुद्रा पनि आर्जन गर्नुपर्छ भन्ने कुराहरूमा बहस भइरहेको अवस्था छ।
अब यो तरकारी गाउँबाट ल्याउन पाइराखेका छैनन् किसानले, त्यत्तिकै सडेर गयो, भारतबाट आइराखेको छ, भारतबाट निर्बाध रूपमा आउने, तर यहाँकै किसानहरूलाई नदिँदाखेरि यो विडम्बना भएन? कसरी सहजीकरण गर्न सकेला? यहाँहरूले केही पहल गर्नुहुन्छ यो विषयमा, गर्नुभएको छ?
यो विषयमा हामीले गाउँको त्यस्तो समस्या त छैन, तर गाउँको तरकारी ल्याउन पाइन्छ, तर सिफारिस नलिकन जान दिँदैनन्, सिफारिस लिनुपर्छ र त्यसको साधनको नम्बर र व्यक्तिको कुन फर्म हो, व्यापार व्यवसाय गर्ने व्यक्तिको फर्मको नम्बर वडा कार्यालयमा जानुहोला, वडा कार्यालयबाट सिफारिस बनाइन्छ। तपाईँ कुन एरियाभित्रको लागि हो, कुन ठाउँको लागि हो, त्यो कुरा बनाइन्छ। हामीले नेपालगञ्जबाट, धनगढीबाट खाद्यान्न सामग्रीहरू र अनि साबुन जस्तो अन्य आवश्यक चिजहरूको लागि हर चिजको लागि हामीले सिफारिस बनाउँदै पठाउँदै सामान ल्याएर यहाँ राहत बाँड्ने र हामीले अहिलेको लागि उपभोक्तालाई पनि राहत हुने गरी दिन व्यवस्था मिलाएका छौँ।
त्यो ल्याउन गाउँबाट सहजै रूपमा ल्याउन पाउने अवस्था छ?
पाउँछ।
किसानले पाइराखेका छैन, हाम्रो त खेर गयो भनिराखेका छन्, गुनासो गरिराखेका छन् नि।
उहाँहरूले त्यो यदि त्यो बुझ्नु भएको छैन भने हामी सामुदायिक एफएमबाट म सुनिरहनु भएको छ भने म तपाईँहरूलाई भन्छु, मेरो नम्बर छ, नभए उहाँ युवराजजीको नम्बरबाट फोन गर्नुहोला, हामी त्यो व्यवस्था मिलाउँछौँ। यदि तपाईँहरूले त्यो नभए पनि आफ्नो सम्बन्धित वडामा जानुहोस्, कुन क्षेत्रको सम्मको लागि हो त्यो कुराको लागि भन्नुहोस्। यदि वडा अध्यक्षज्यूले उहाँले पनि बुझ्नु भएको छैन भने अगाडि बुझ्नुहुन्छ, उहाँले पनि बुझेर पनि प्रक्रिया मिलाएर उहाँहरूलाई तरकारी, फलफुल र अन्डा, मासु बिक्ने र सड्ने चिजहरूको लागि तुरुन्तै व्यवस्था गरेर बजारमा पुर्याउने व्यवस्था मिलाउँछौँ।
अब के अन्डा खास गरी कुखुरा पालक किसानहरूको पनि ठुलो समस्या छ, दाना पाएन भनिरहेको छ, कसरी आपूर्ति गर्न सकेला? यो विषयमा स्थानीय सरकार अथवा केही पहल भइराखेको छ? किन भन्दाखेरि उहाँहरूको ठुलो समस्या दर्शाइरहनु भएको छ, यहाँहरूले पनि देख्नु भएको छ।
हजुर, यो दानाको लागि पनि पहिला एकचोटि बिचमा फ्याक्ट्री बन्द गर्ने भन्ने कुरा उठेको थियो। हामी 3-4 दिन 5 दिन त बन्द पनि भयो धेरै फ्याक्ट्रीहरू। पछि यो कुखुराको दानाको समस्या आउँछ भन्ने भइसकेपछि नेपाल सरकारले दोस्रोचोटि लकडाउन गर्ने समयमा यी पसलहरू खोलेकै हो। सब पसल अत्यावश्यकका चिजहरू भनेर यी सबहरू पसलहरू खोलेको छ र यी पसलहरूबाट अब सामग्रीहरू सिफारिस मार्फत जस्तै नेपालगञ्ज धनगढी मैले भने यो चिजहरू चाहिन्छ, यदि यहाँ उत्पादन छ भने छ, यदि बाहिर ल्याउनु छ भने कसैलाई त्यो समस्या छ भने सिडिओ कार्यालयमा अर्को जिल्लामा जानु छ भने सिडिओ कार्यालयबाट सिफारिस पाउनुहुन्छ, यदि जिल्लाभित्रै छ भने वडाकोले पनि काम गर्छ। यसरी काम गर्नुभयो छ पाउँछ।
त्यो सिफारिसका अनुसार ल्याउन पाउने अवस्था छ?
हजुर, खाद्यान्न चिजहरू र दैनिक उपभोक्ताका सामानहरूको लागि अति आवश्यक छ।
अब दैनिक उपभोगको पनि के छ अहिले लम्की बजार अथवा आसपासको लम्की चुवाको समग्र अवस्था के छ? दैनिक उपभोगको सहज आपूर्ति भइराखेको छ कि कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले?
दैनिक उपभोक्ताका सामानहरू हामीले पहिला लकडाउनमा हामीले केही समय पसल खोल्ने व्यवस्था मिलायौँ, तैपनि त्यसमा पनि भिडभाड बढी भएकोले गर्दा हामी सबै डरायौँ भनौँ, यसपछि तराइस भयौँ। यो भइसकेपछि अब मतलब अनलाइन सिस्टम भनौँ, यता मतलब फोन गरेपछि पुर्याउने सिस्टम, भिडभाड नगरी एकजना मान्छेले मात्रै गएर घर घरमा पुर्याउने त्यो सिस्टम बनाउनुपर्छ भन्ने कुरा भइसकेपछि अहिले त्यो व्यवस्था गरिएदेखि अहिले बजारमा भिड पनि कम भएको छ र त्यो आपूर्ति पनि भइरहेको छ।
त्यो जस आपूर्ति भइराखेको छ?
त्यस्तो यदि कसैलाई केही समस्या छ भने बजारमा र फेसबुकमा र हाम्रो सम्पूर्ण एफएम साथीहरूको फेसबुकमा पनि छ, मेरो फेसबुकमा पनि छ, सम्पर्क गर्नुहोला, उहाँहरूलाई हामी उपलब्ध गराउन लगाउनेछौँ।
जस त्यस्तो समस्या खास गरी आम उपभोक्तालाई खानै नपाउने गरी अवस्था हुँदैन, तपाईँहरू व्यवस्थापन गर्नुहुन्छ होइन?
त्यसरी समस्या हुँदैन, गर्छौँ। र सामान पनि हामीसँग अहिले स्टकमा पनि छ। केही नभएको सामानहरूलाई ल्याउने प्रयासमा हिजो पनि हामीले 3टा गाडीको सिफारिस बनाएर पठाएका छौँ, अस्ति पनि पठाएका छौँ। हामीले शुक्रबारै 3टा गाडीको, शुक्रबार 3टा गाडीको पठायौँ, हिजो शनिबार थियो। आज पनि 2टा 3टा गाडीको फेरि नम्बरमा छन्, उहाँहरूलाई पनि सिफारिस बनाएर हामी आपूर्ति गर्ने हो।
जस आपूर्ति खाद्यान्न आपूर्ति दैनिक उपभोगको असहज हुँदैन।
आइरहेको आउँछ, त्यसको लागि समस्या हुँदैन। त्यो बाहेक महँगो किन्नु पनि तपाईँहरूले पर्दैन, नआत्तिनुहोस्, सामान पाउँछ तर ढिलो चाँडो हुन्छ, पाउँछ।
के छ कालोबजारी महँगीको कुराहरू पनि आइराखेको छ, यसलाई अनुगमन गर्नुभएको छ यहाँहरूले?
गरिरहेछौँ हामीले। त्यस्तो यदि कहीँबाट अहिलेसम्म त सम्पर्कमा आएको छैन, यदि त्यस्तो भयो भने हदैसम्म कारबाही गर्न सकिन्छ। यो अवस्था त्यस्तो अवस्था होइन। पानी धमिलो बेला माछा मार्न कसैले पनि खोज्नु हुँदैन। यो विषयमा हामी पनि एकदम सक्रिय भएर लाग्छौँ। यो किनभने हामी व्यापारी व्यवसायीको लागि एकदम नराम्रो विषय पनि यो हो र यसैले गर्दाखेरि हामी सक्रिय छौँ यस विषयमा र हामी भेटायौँ भने तपाईँहरू कसरी देख्नुभयो भने प्रमाणसहित ल्याउनु होला, हामी सम्बन्धित निकायमा पठाएर उहाँहरूलाई कारबाही अगाडि बढाउन लगाउनेछौँ। यदि उद्योगी व्यापारी तपाईँहरूले पनि सचेत रहनुहोला। यो समयमा कहिले पनि नसोच्नुहोस्, हामी महामारीमा एउटा युद्ध लडिरहेका छौँ। तपाईँहरूसँग जे सक्नुहुन्छ त्यो तरिका सही मूल्यमा बेचेर सेवा गरिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
धर्मराज तिमिल्सिनाजी, स्वागत छ यहाँलाई।
धन्यवाद युवराजजी।
के छ आम रूपमा सर्वसाधारण नागरिकलाई, तपाईँ त कुखुरा व्यवसाय पनि हो, पुरानो रूपमा लामो समयदेखि व्यवसाय गर्नुभयो, अहिलेको अवस्था के छ, लकडाउनले कस्तो प्रभाव पारिरहेको छ, किसान र सर्वसाधारणको समस्या के हो बताउनुहोस् त विस्तृतमा।
किसानको समस्या त एकदमै नाजुक अवस्था हो यतिखेर। यो नेपालमा मात्र नभएर विश्वमै हो। यो लकडाउनले गर्दा होइन, एकअर्कामा सङ्क्रमित रोग हो पनि हो, गाह्रो छ। तर यसमा सरकारले चाहिँ, स्थानीय सरकारले हुन्छ या राज्य सरकारले या चाहिँ अब नेपाल सरकारले ब्याज मिनादेखि लिएर यी साना किसानहरूलाई ब्याज मिना भयो, उहाँहरूको चाहिँ एउटा किसिमको त्यो उत्पादनलाई कसरी त्यसलाई चाहिँ यो सल्भ गर्ने त्यो किसिमको उहाँले अलिकता केही ध्यान दिनुपर्ने अवस्था देखिन्छ। कच्चा पदार्थ भएको कारणले गर्दा त्यो तरकारी व्यवसायहरूको पनि जस्तै इन्डियाबाट माल आइरहेका हुन्छन् होइन, इन्डियाबाट माल आउँछ, इन्डियन लेबर शुद्ध पनि आएको मैले नै भेटेको छु, आइरहेको गाह्रो छ एकदम एकदम त्यही हो।
भारतबाट सहज रूपमा आइरहेको छ, नेपाली किसानलाई ग्राह्यता दिएन भन्ने हो तपाईँहरूको भनाइ? त्यो भारतबाट आइरहेको छ तरकारी?
मैले आइरहेको छ। बिहान पनि मैले भर्खरै बिहान पनि गाडी भेटाएको, मसँग त्यो गाडी नम्बर र भिजुअल पनि मसँग छ, म तपाईँलाई गाडी नम्बर पनि भनिदिन्छु।
ठिक छ, त्यो अहिले तपाईँ देखाउनु होला, त्यो आइरहेको छ होइन?
आइरहेछ एकदमै।
अब कसरी समाधान गर्न सकिन्छ, के हो तपाईँको भनाइ?
यो विषय मैले प्रशासनलाई पनि एकचोटि बिहान फोन गरेको हुँ। प्रशासनले उहाँले सिधै रूपमा के भन्नुभयो भनेपछि नेपाल सरकारको नीति हो, यो माथिको नीति हो, उहाँलाई चाहिँ तरकारी आवत जावत दिनु पाउँछ, रोग छैन भन्ने कुरा गर्नुभयो। स्थानीय तरकारी ल्याउन जाँदाखेरि स्थानीय स्तरको तरकारी ल्याउँदा रोकथोक गर्नु मिल्ने, ल्याउन दिने, अनि इन्डियाबाट आलु प्याज ल्याएर चाहिँ यहाँ वितरण गर्ने, त्यसमा के कोरोना भाइरस आउन भन्न सकेन, लेबर शुद्ध आएका हुन्छन्।
स्थानीय किसानलाई पनि प्राथमिकता दिनु पर्यो,
एकदमै दिनु पऱ्यो। पहिला स्थानीय सरकारले स्थानीय किसानलाई प्राथमिकता दिनु पऱ्यो। आलु र प्याज नखाएर नेपाली मर्दैन। किसानको हजारौँ बिघामा लगाएर तरकारी सडिरहेका छन्, उनीहरूलाई तरकारीको लागि पनि उनीहरूको चाहिँ एउटा चाहिँ बिक्री हुने माध्यम बनाउनु पऱ्यो। त्यसो होम डेलिभरीदेखि लिएर केही
स्थानीयलाई सहज ढङ्गले चाहिँ आवत जावतमा सहजता दियो र किसानहरूलाई भयो भने त्यो पुग्न सक्छ होइन?
सीमित व्यक्तिलाई बरु दिएर उहाँहरूले चाहिँ होम डेलिभरी गर्न पाओस्। त्यसरी चाहिँ किसान पनि अलिकति बाँच्छ। यतातिर चाहिँ यो सब्जीहरू पनि खाने हुन्छ, उता नाकाबन्दी गर्दै उता रोग आउने सम्भावना एकदम कम हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हो दर्शकवृन्द, साँच्चै हरेकका पीडा छन्, नागरिक पीडामा छ, यो बाध्यात्मक परिस्थिति हो, रहरले लकडाउन गरिएको होइन। कोरोनाको सङ्क्रमणबाट बच्ने एकमात्र विकल्प लकडाउन नै भएको विश्वव्यापी रूपमा यो पुष्टि भइरहेको अवस्था छ। लकडाउनमा सबै सुरक्षित बस्नै पर्छ, सुरक्षित तरिकाले आम नागरिक बसिराखेका पनि छन्, तर सुरक्षित बस्दा बस्दै साँच्चै गरी खाने वर्ग यतिखेर मारमा परेको छ। यी पीडाहरू सुनिसकेपछि सरकारले केही न केही पहल गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ कि साँच्चै पीडित किसान अथवा कुखुरा पालक व्यवसाय हुन्, अन्य सानातिना व्यवसायहरू, ठुला व्यवसायहरू जो जो मारमा छन् उनीहरूका यी माग आग्रहलाई सरकारले गम्भीरताका साथ लिएर समस्या समाधानतर्फ अग्रसर होस् भन्ने हामी पनि चाहन्छौँ र यस्ता किसानका समस्याहरू समाधानका निमित्त सरकारले केही कुरा घोषणा गर्नै पर्छ, राहतका कार्यक्रम ल्याएर अगाडि बढ्नुपर्छ ताकि सहज ढङ्गले आफ्नो जीवनयापन गर्न हरेक नागरिक अगाडि बढ्न सकोस्। हवस् त आजका लागि यो प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।